चिठीमा चाहिँ लेखेको थियो, मेरो उद्देश्यको लागि हिँडेको, मलाई नखोज्नु होला, जति खोज्नुहुन्छ त्यति भाग्छु। दिदीको इन्गेजमेन्टको शुभकामना, तेरो लाइफ पनि राम्रो होस् भनेर उसले लेखेको चिठी भेटायौँ।
त्यो चिठी बारेमा चाहिँ इङ्ग्लिसमा के भनेर त्यो हल्का भनिदिनु।
भाइलाई त जहाँ छस् त फर्केर आइज होइन। मैले भनेको पनि थिएँ भाइले बिजनेस गर्छु म होइन, ठुलो मान्छे बन्छु, नेपालको दोस्रो विनोद चौधरी बन्छु, यस्तो यस्तो मलाई भन्थ्यो होइन।
हजुर।
ल अब उसको ठुलो सपना देख्छ उसले होइन, मतलब पुरा हुँदैन भनेर कहिले पनि भन्दिनँ थिएँ होइन।
नमस्कार दर्शकवृन्द, म मदन सङ्ग्रौला। गएको 3 दिनदेखि एउटा भाइ जो 17 वर्षको भाइ, मेरीगोल्डमा कक्षा 10मा पढ्ने भाइ, बिहान कोचिङ जान्छु भनेर हिँड्नु भएको भाइ अहिलेसम्म पनि घरमा आइपुग्नु भएको रहेन रहेछ। आज दिदीको फुलमाला, आज भाइ हुनुहुन्न। अनि यो परिवारमा यस्तो पीडा छ, आफूले जन्माएर हुर्काएको ठुलो बनाएको छोरो अब चाहिँ छोराले केही सहयोग गर्छ है भनेका परिवारमा आज छोरो एकाएक परिवारबाट सम्पर्कविहीन हुनुभयो। परिवारलाई थाहा नै नदिकन एउटा सानो चिठी लेख्नु भएछ, मलाई नखोज्नु है भनेर। अहिले कति सजिलो छ हाम्रा बालबालिकालाई, नखोजिदिनु है। कसैले केही सानो कुरा भनिदियो भनेदेखि यस्तो भयो, म गएँ भन्ने यस्तो कुराले गरेर धेरै बालबालिकाहरू हराइरहेका छन्। बालबालिकाहरू सम्पर्कविहीन, परिवार सम्पर्कविहीन भइसकेपछि यो परिवारमा आज एकदमै पीडा परेको छ। सामाजिक सञ्जालमा धेरै फोटाहरू आया। आज हामी परिवारसँगै आउन, परिवारसँगै बुझौँ भनेर चाहिँ हामी यहाँ आएका छौँ। आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, उहाँ दिदी हुनुहुन्छ, एकजना छोरा हजुरको। हजुरको नाम भनिदिनु न।
इन्दु पाठक।
इन्दु पाठक।
हजुर।
नानी कसरी हराउनु भयो, कहाँ जान्छु भन्नुभएको थियो, अलिकति बताइदिनु न।
सधैँ ऊ स्कुल जान्थ्यो बिहान कोचिङ होइन, कोचिङ जान्थ्यो।
हजुर।
अनि ऊ सधैँ जस्तो कोचिङै गयो। त्यो दिन पनि हामीलाई लाग्यो कोचिङ गयो छोरा, अब स्कुल पढेर दिउँसो बेलुकातिर घर आउँछ भन्यौँ। अनि दिउँसो दिनभरि हामीले खोजेनौँ। त्यस पछाडि समय टाइम स्कुल टाइमसम्ममा पनि बच्चा नआउँदाखेरि अब लाग्यो, सधैँ पनि उसले कहिलेकाहीँ के गर्थ्यो भने स्कुल गाडीमा नआएर आफू खेलेर चाहिँ भरे बेलुका आउने गरेको थियो क्या। अनि त्यतिन्जेल हामीले पर्ख्यौँ, उसको त्यो समय पनि कटिसके पछाडि चाहिँ हामीले खोजी गऱ्यौँ। यसो साथीहरू, उसको साथीहरूसँग बुझ्दाखेरि आज स्कुलमै आएन अभिषेक त भन्ने कुरा भयो।
हजुर।
अनि त्यस पछाडि हामीले सरलाई फोन गऱ्यौँ, प्रिन्सिपलले पनि भन्नुभयो रेकर्डमा आजको हाजिर गयल छ उसको भन्नुभयो। त्यस पछाडि अब सबै आफन्त इष्टमित्र सबैतिर बुझ्दाखेरि कहीँ गएको छैन बच्चा। अनि मलाई चाहिँ कस्तो आयो भने मलाई आरजे हेराउन मन लाग्यो क्या। अनि मैले आरजे हेराउँदाखेरि दुई ठाउँ हेराएँ अलग अलग ठाउँमा। उहाँहरूले भन्नुभयो पश्चिम, उत्तर पश्चिम गएको छ, खोला तरेको छ, खोलाको छेउछाउ पानीको छेउछाउ जस्तो देखिँदैछ भन्नुभयो।
फोनबाट हेराएको तपाईँले
फोनबाटै हेराएँ मैले। अनि त्यस पछाडि उहाँहरूले त्यसो भन्नुको लोकेसनमा चाहिँ हामी यता माइधार साइडतिर पो छ कि माई खोला तर्यो, हल्का पानीकै छेउछाउ छ भने जस्तो कुरा गर्नुभयो।
हजुर।
अनि हामी उता गयौँ, बाबा र म गए पछाडि माइधार पुग्दाखेरि पनि त्यहाँ हुँदी कसैले काहीँ देखिएको कुरा भएन। हामी 11:30 भयो यहाँबाट हिँड्यौँ। त्यतिन्जेल चाहिँ हामीले धेरै खोज्यौँ, सबैतिर फोनहरू घुमाउँदा पनि काहीँ बच्चा नभेटेपछि हामी त्यहाँसम्म जाँदाखेरि चाहिँ अनि त्यहाँ पनि काहीँ केही भेटिएन। अनि एउटा चिठी आएको छ, चिठी एउटा पत्र लेखेर छोडेको रहेछ बाबुले, घर आउनु होला हजुरहरू भनेर हामीलाई फोन आयो। अनि हामी घर आउँदाखेरि बाबुले लेखेको चिठी भेटायौँ हामीले। चिठीमा चाहिँ लेखेको थियो, मेरो उद्देश्यको लागि हिँडेको, मलाई नखोज्नु होला, जति खोज्नुहुन्छ त्यति भाग्छु। दिदीको इन्गेजमेन्टको शुभकामना, तेरो लाइफ पनि राम्रो होस् भनेर उसले लेखेको चिठी भेटायौँ।
त्यो चिठी बारेमा चाहिँ इङ्ग्लिसमा के भनेर त्यो हल्का भनिदिनु न।
त्यो मैले
अनि त्यो चिठी चाहिँ हामी हिँडिसके पछाडि एउटा भाइले भेटाएर पर दादा घरमा राखेको रहेछ, पुर्यायो त्यहाँ चाहिँ पुग्यो, हामीले
चिठी खिचेको छ त्यो हामीले
इङ्ग्लिसबाट लेखेको छ त्यो।
भेट्यौँ। इङ्ग्लिसबाट सबै कुरा इङ्ग्लिसबाट लेखेको छ, यस्तो राम्रो अक्षरमा त्यो उसले शब्दहरू कस्तो राम्रो राम्रो प्रयोग गरेर लेखेको छ क्या। म यहाँ मेरो यस्तो म पढ्दिनँ, यस्तो उस्तो चाहिँ छैन कि म आफ्नो उद्देश्यको लागि हिँडेको, यो उद्देश्यको लागि म जे गर्न पनि तयार छु, मलाई नखोज्नु होला, मलाई जति खोज्नुहुन्छ म त्यति नै हराउँछु भनेर उसले लेखेको।
के पो छ?
पहिला पनि यसरी हिँड्नुहुन्थ्यो कहिले काहीँ यसरी?
कहिले हिँड्दैन थियो त्यस्तो।
उसले के गर्थ्यो भने पहिले पनि र त भने मैले गाडीमा कहिलेकाहीँ नआउँदाखेरि ऊ खेलेर बिस्तारै आउँथ्यो क्या हिँडेर।
दिदी हुनुहुन्छ, आज सँगै तपाईँहरू हुर्किनु भएको होइन, आज तपाईँको जीवनको नयाँ अध्याय सुरु हुँदैछ इङ्गेजमेन्टको बेलामा। आज भाइ तपाईँसँग छैन, भाइलाई के भन्नुहुन्छ?
भाइलाई त जहाँ छस् त फर्केर आइज होइन। मैले भनेको पनि थिएँ भाइले बिजनेस गर्छु म होइन, ठुलो मान्छे बन्छु, नेपालको दोस्रो विनोद चौधरी बन्छु, यस्तो यस्तो मलाई भन्थ्यो होइन।
हजुर।
ल अब उसको ठुलो सपना देख्छ उसले होइन, मतलब पुरा हुँदैन भनेर कहिले पनि भन्दिनँ थिएँ होइन। ल तैँले गर्न सक्छस् त गर, म छु तेरो साथमा होइन, जति सपोर्ट हुन्छ इमोसनल अनि मेन्टली होइन सबै म फाइनेन्सियली म हेर्छु तँलाई, म छु तेरो लागि भनेर भन्थेँ म होइन।
फाइनेन्सियली।
त्यही पनि मलाई नभनिकन यसरी गयो क्या, अब झुक्याएर गयो।
झुक्क्याएर गयो नि त, यही छ दुःखको कुरो।
तर फेरि पनि फर्केर आइज, हामी एकदमै सपोर्ट गर्छौँ, केही पनि भन्दैनौँ, कराउँदैनौँ पनि, भागिस् भनेर केही पनि भन्दैनौँ। प्लिज भाइ मेरो बाबु आइदेऊ घर, त्यही भन्न चाहन्छु म चाहिँ।
बुवा आमा पर्खिरहनु भएको छ।
हामी पर्खिरहेको छौँ। अब आज मेरो इङ्गेजमेन्ट होइन क्यान्सल गरौँ भनेको त्यो पनि मिलेन, क्यान्सल गर्नु मिलेन।
हजुर,
अनि हेर्नु न भाइ बिना इङ्गेजमेन्ट
भाइ बिनाको इङ्गेजमेन्ट
पार्टी प्यालेसबाट हुँदैछ कि अब त्यहाँ सबै बुझाइसकेको छ त्यो।
कस्तो हजुर।
जसरी पनि। आमा के भन्नुहुन्छ, एउटा सन्तान, अब एउटा सन्तानको आज विवाह हुनेका लागि इङ्गेजमेन्ट हुँदैछ, अर्को एउटा सन्तान चाहिँ जसले चाहिँ घर थामोस् भनेर चाहिँ सोच्नु भएको थियो, आज यो छोरो चाहिँ घरबाट निक्लिनु भयो, घरबाट सम्पर्कविहीन तपाईँहरूलाई चिठी छोडेर जानुभयो, छोरालाई के भन्नुहुन्छ?
म पनि हजुर छोरीको एकचोटि बाबु पढ्न मन छैन, तिमीलाई के गर्न मन छ त्यसमा हामी बरु सपोर्ट गर्छौँ, एकचोटि कन्ट्याक्टमा आऊ, घर आऊ, फर्केर आऊ, जे गर्छौ तिमीलाई तिम्रो खुसी छोडिदिन्छौँ हामी सपोर्ट पनि गर्छौँ, गलत कदम नचाल, जसरी हुन्छ घर आऊ, सल्लाहमा आऊ, हामी सल्लाहमा तिमीले जे भन्छौ हामी त्यो मान्छौँ, गलत कदम नचाल, घर फर्केर आऊ, कन्ट्याक्टमा आइदेऊ, यसरी लापत्ता भएर नहिँडिदेऊ, हामीलाई धेरै टेन्सन भइसक्यो, धेरै खोज्यौँ, रातारात खोज्यौँ, हामी धेरै टेन्सनमा छौँ, यसरी टेन्सन नदेऊ भन्छु।
बुवा के भन्नुहुन्छ?
त्यही हो, फर्के धेरै खोजेँ अब हिजो होइन, बिर्तामोड काँकरभिट्टा खोज्दा खोज्दै एकदम खाना नखाई अस्तिका दिनदेखि हामी बसेका।
कि उसले न जन्मदर्ता पनि लिएर गयो, फोन पनि बोकेको छ, यस्तो गर्यो क्या,
फोन पनि
यति हो, उसले
फोन लागेको छैन, स्विच अफ गरिदियो फोन।
लागेको छैन
अनि
अलिकति आश्वासन चाहिँ नि उसले चाहिँ अलिकति जुन चिरकटोमा लेखेको छ त्यो हुँदा चाहिँ केही सही सलामत छ कि म कहीँ मर्न जान्छु भनेको त छैन त्यहाँ, पक्कै पनि म कमाउन जान्छु, कहीँ केही गर्छु,
हिजो एकछिन चाहिँ
भन्नुभयो,
चिन्ता नगर्नु भनेको छ कि। तैपनि अबु तँ जहाँ छस् फर्केर आइज भाइ, तेरो बेला भएको छैन,
हामी पर्खेर बसिरहेको छौँ।
फेरि उसको
तेरो
अनि अर्को एउटा के
कमाउने
कहीँ हुने।
पनि छ भने
बेला पनि होइन।
हजुर,
आज हामीले के पत्ता लगायौँ भने त्यसको गुगल आइडी चेक गऱ्यौँ, युट्युबमा ट्र्याक गर्दाखेरि चाहिँ उत्तर प्रदेशमा देखायो क्या। मेरो फोन भिभो T2X हो, त्यसमा चाहिँ तल लोकेसन ट्र्याक गर्दाखेरि उत्तर प्रदेश इन्डियामा 9 our एगो भनेर देखाएको छ।
हो, त्यो कतिको सही हुन्छ?
9 घन्टा अगाडि चाहिँ त्यहाँ देखाएको छ भनेको छ।
हजुर।
डिल्लु उप्रेती, कन्काई 5 को जनप्रतिनिधि। भाइ अभिषेक भाइ, तपाईँ जहाँ हुनुहुन्छ तपाईँले घर सम्झेर, एउटा परिवार सम्झेर तपाईँ आइदिनु होला। हामी तपाईँको प्रतीक्षामा छौँ, तपाईँलाई पर्खिरहेका छौँ। आज यो घरमा तपाईँको दिदीको इन्गेजमेन्ट हुँदैछ र यो परिवार एकदम भावविह्वलमा छ, तपाईँको प्रतीक्षामा छ। त्यसले गर्दाखेरि तपाईँ जहाँ हुनुहुन्छ तपाईँ हामीलाई सम्झेर फर्केर आउनुहोला।
धेरै कुराहरू आएका छन्, आफ्नो सन्तान हराउँदाखेरिको पीडा कस्तो हुन्छ। आज फेरि एउटा महत्त्वपूर्ण दिन पनि रहेछ यो घरमा। यो घरमा आफ्नो भाइ नहुँदाखेरि, आफ्नो सन्तान नहुँदाखेरि आज एकदमै दुःख परेको छ। यो भिडियो आफ्नै परिवार सम्झेर सबैले सेयर गरिदिनु होला। एकदमै दुःख घटना, कसैका परिवार कसैका सन्तानहरू यसरी घर छोडेर जानु नपरोस्। उहाँहरू आमाहरू पर्खिनु भएको छ। जे उद्देश्य हो तपाईँको, जे गर्न चाहनुहुन्छ, परिवारले पक्कै पनि तपाईँहरूलाई सपोर्ट गर्नुहुन्छ। परिवारले सपोर्ट नगरी कोही पनि सफल हुइँदैन। तपाईँ जहाँ जानुहुँदैछ, जहाँबाट पनि यो भिडियो हेर्नु हुँदैछ भने भाइ तपाईँ जसरी पनि घर फर्किनु होला। आज तपाईँ बिना आमा बुवा मात्रै एक्लो हुनुहुन्छ। दिदी त अब आज इङ्गेजमेन्ट हुँदैछ, भोलि आफ्नो घर जानुहुन्छ, तर तपाईँले सम्हाल्नुपर्छ, घर सम्हाल्नु पर्ने हुन्छ।
त्यही त कस्तो हो।
त्यही भएर जहाँ हुनुहुन्छ अनि जसले देख्नु भएको छ भाइलाई, मैले फोटो पनि राखिदिएको छु। भाइले यो हामी चिठीले गरेर पनि अलिकति सकारात्मक भएको छौँ, कुनै किसिमको नराम्रो घटनाहरू नघट्दैन होला भनेर हामीले अपेक्षा गरेका छौँ। तर मानिसको दिमाग हो, जतिखेर जे पनि हुनसक्छ, अनर्थ घटना केही पनि नघटोस्। जहाँ हुनुहुन्छ जसले देखे पनि यो भिडियो सबै माझ पुर्याइदिनु होला। मैले नम्बर छोडिदिएको छु, परिवारको नम्बर छोडिदिएको छु, सम्पर्क गरिदिनु होला। भाइलाई घरमा ल्याउँ, भाइले चाहेका कुराहरू घरैबाट परिवारले पुरा गरिदिनु हुनेछ। तपाईँ एक्लैले लडेर चाहिँ तपाईँको इच्छा, आफ्नो सपना पुरा गर्न सक्नुहुन्न भन्न चाहन्छौँ। र जसले चिन्नुहुन्छ या आसपासमा यहाँ देख्नुभयो भने हामीलाई खबर गरिदिनु होला। धेरै धेरै धन्यवाद। नमस्ते।